काठमाडौँको एउटा सामान्य परिवारमा जन्मिएको एक युवक, जसले इन्जिनियरिङ पढ्यो, र्‍याप गाउन थाल्यो, समाजका समस्या गीतमा उठायो र अन्ततः नेपालकै प्रधानमन्त्री बन्यो। उनी हुन् बालेन्द्र शाह, जसलाई धेरैले बालेन भनेर चिन्छन्। 2047 साल वैशाख 14 गते काठमाडौँको गौरी गाउँमा बालेन्द्र शाहको जन्म भयो। उनका बुबा डाक्टर रामनारायण शाह आयुर्वेदिक चिकित्सक थिए भने आमा ध्रुवदेवी शाह गृहिणी। राजनीतिक परिवार नभए पनि बालेनको घरमा अनुशासन, शिक्षा र समाजप्रतिको जिम्मेवारी सिकाइन्थ्यो। बाल्यकालदेखि नै उनी जिज्ञासु, प्रश्न गर्ने र समाजमा भइरहेका कुराप्रति संवेदनशील स्वभावका थिए। उनले आफ्नो स्कुली शिक्षा एलायन्स एकाडेमी र भिएस निकेतन विद्यालयबाट पुरा गरे। पढाइमा अब्बल बालेनले पछि काठमाडौँको व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक गरे। त्यसपछि भारतको कर्नाटक स्थित विश्वेश्वरैया टेक्निकल युनिभर्सिटीबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर अध्ययन गरे। तर बालेनको कथा केवल इन्जिनियरिङको कथा थिएन। उनीसँग अर्को परिचय पनि थियो, र्‍यापर बालेन। कक्षा 9मा हुँदा नै उनले पहिलो गीत लेखे। पछि सडक बालक, बलिदान, नेपाल हाँसेको जस्ता गीतहरूले नेपाली युवाहरूमाझ ठूलो चर्चा पाए। ती गीतमा मनोरञ्जनभन्दा बढी समाजको पीडा, भ्रष्टाचार, बेरोजगारी र परिवर्तनको आवाज बोकेका थिए। बालेनका गीतहरू सुन्नेहरू भन्थे, "यो युवकले हामीले भन्न नसकेका कुरा गीतमा भनिरहेको छ।" 2072 सालको भूकम्प, त्यसपछिको नाकाबन्दी र देशमा देखिएको राजनीतिक अस्थिरताले बालेनलाई अझ गहिरो रूपमा प्रभावित गर्यो। उनले राहत र उद्धार कार्यमा सक्रिय भए। यही समयबाट उनलाई राजनीति केवल नेताहरूको विषय होइन, नागरिकको जिम्मेवारी हो भन्ने महसुस भयो। सन् 2021को अन्त्यतिर बालेनले एउटा यस्तो निर्णय गरे जसले नेपाली राजनीतिलाई नै ठूलो हलचल मचायो। उनले घोषणा गरे, "म काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवार बन्छु।" त्यतिबेला धेरैले यसलाई मजाक ठाने। कसैले त भने, "एक र्‍यापरले के मेयर जित्न सक्ला त?" तर बालेनसँग ठूला पार्टी नभए पनि, ठूला सङ्गठन नभए पनि, पैसा नभए पनि उनीसँग थियो त केवल जनताको विश्वास र परिवर्तनको सपना। उनको चुनावी अभियान फोहोर व्यवस्थापन, ट्राफिक सुधार, भ्रष्टाचार अन्त्य र पारदर्शी शासनमा केन्द्रित थियो। युवाहरू सडकमा निस्किए, सामाजिक सञ्जालमा समर्थन बढ्यो र अन्ततः 2022 मे 26मा इतिहास बन्यो। अन्ततः बालेन्द्र शाह काठमाडौँको महानगरपालिकाको मेयरमा सफल निर्वाचित भए। मेयर बनेपछि बालेनले कामको गति देखाए। काठमाडौँको फोहोर व्यवस्थापनमा कडाइ गरियो। अवैध संरचना हटाउने अभियान सुरु भयो। महानगरपालिकाका बैठकहरू प्रत्यक्ष प्रसारण हुन थाले। उनले निजी विद्यालयमा 10% छात्रवृत्ति बनाउने पहल गरे। डिजिटल सेवा, अनलाइन भवन अनुमति, सार्वजनिक पारदर्शिता, यी सबै उनकै कार्यकालका महत्त्वपूर्ण पहल बने। तर उनको शैली सबैलाई मन भने परेन। अवैध संरचना हटाउँदा व्यवसायी र केही राजनीतिक दलहरूले विरोध गरे। कतिपयले उनलाई अत्यन्त कडा भने, कतिपयले प्रक्रियाभन्दा बढी हतार गरेको आरोप लगाए। तर बालेनले सधैँ एउटै कुरा दोहोर्याइरहे, कानुन सबैका लागि बराबर हुनुपर्छ। 3 वर्षको मेयर कार्यकालपछि सन् 2026 अर्थात् 2082मा बालेनले राष्ट्रिय राजनीतिमा ठूलो छलाङ मार्न सफल भए। बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा चुनावमा होमिए। फागुन 21, 2082मा सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक बहुमत प्राप्त गर्यो र त्यसपछि बालेन्द्र शाह नेपालका प्रधानमन्त्री बने। एक समय र्‍याप गीतमा व्यवस्था परिवर्तनको कुरा गर्ने युवक आज देशको नेतृत्व हाँकिरहेको छ। प्रधानमन्त्री बनेपछि बालेनले सानो मन्त्रिपरिषद, सरकारी खर्च कटौती, भ्रष्टाचार विरुद्ध कडा कारबाही र नयाँ पुस्तालाई अवसर दिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनको यो यात्रा केवल एउटा व्यक्तिको सफलता मात्र होइन, यो नेपाली युवाहरूको सपनाको यात्रा पनि थियो। बालेनलाई आज धेरैले परिवर्तनको प्रतीक मान्छन्। कसैले उनलाई साहसी नेता भन्छन् त कसैले विद्रोही, कसैले उनलाई आशा भन्छन् त कसैले चुनौती।
तर एउटा कुरा स्पष्ट छ, बालेनले नेपाली राजनीतिमा पुरानो सोचलाई तोडेर नयाँ पुस्ताको आवाजलाई केन्द्रमा लगेका छन्। सन् 2026मा उनी विश्व प्रसिद्ध टाइम पत्रिकाको विश्वका 100 प्रभावशाली व्यक्ति सूचीमा उनलाई पनि समावेश गरिएको छ। र आज पनि काठमाडौँको त्यो सामान्य परिवारबाट सुरु भएको यात्रा लाखौँ नेपाली युवाका लागि प्रेरणाको स्रोत भएर उभिएको छ।